नमस्कार, फिल्मी बज विकली एडिसनको अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म सुरक्षा भट्टराई। तयार हुनुहुन्छ होइन अर्को हप्ताको सिने टुर गर्नको लागि? टुरमा निस्किनुभन्दा पहिला आज चाहिँ कुरा गरौँ रिस्टार्ट अनि कमब्याकको। एकपटक तपाईँ आनन्दसँग आफ्नो जीवनमा तपाईँले गर्नुभएको रिस्टार्ट के थियो त्यो सोच्नुहोस् त। यदि सेयर गर्न मन लाग्छ भने त्यो सेयर गर्नुहोला कमेन्ट बक्समा है त। रिस्टार्टमा जे पनि पर्न सक्छ, जस्तो तपाईँले आफ्नो करियर बनाउन लामो समय खर्चिनुहुन्छ, कहिले सोचेको जस्तो रिजल्ट आउँदैन अनि त्यो रिजल्ट नआउँदा निराश हुनुपर्छ अनि कतिले त्यही निराशामै जीवन बिताइदिन्छौँ भने कति थोरै मात्र यस्ता व्यक्ति हुन्छौँ जो जीवनलाई फेरि रिस्टार्ट गर्छौँ र सुरुबाट सुरु गर्छौँ र सुरुबाट सुरु गर्ने थोरै मान्छेलाई मात्र मौका मिल्छ र त्यो जसले सुरुबाट फेरि सुरु गर्छ नि त्यसले पक्कै पनि जीवनमा सफलता पाउँछ। धेरैले आफ्नो जीवनमा सुरुवातबाट सुरु गर्ने मौका चाहिँ गुमाइसकेका हुन्छन्। त्यो मौकालाई चिन्नुहोला र फेरि तपाईँले जीवनमा रिस्टार्ट गर्नुहोला, पक्कै पनि सफल भइन्छ। फेरि यसले कहाँबाट यो कुरा भनी भनेर सोचिराख्नु भएको छ भने कतिपय कुराहरू चाहिँ अनुभवले पनि बोलिन्छ। त्यसै गरी सिने नगरीमा पनि कोही यस्ता व्यक्तिहरू छन् जसले सफलताको रस चाखिसकेर पनि अहिले गुमनाम छन् र कोही गुमनाम नै रहन चाहन्छन् या बाध्यतामा छन् त्यो भने थाहा भएन। कोही भने फेरि आफ्नो लाइफलाई रिस्टार्ट गर्ने यानि कि कमब्याक गर्दैछन्। अब पक्का पनि तपाईँले बुझ्नुभयो होला म कुरा कहाँ लगेर जोड्दैछु भनेर। नेपाली सिने जगतमा अभिनेत्रीहरूको कमब्याकको लहर छाएको छ, तर त्यो रहर हो कि कथाको माग त? यतिखेर पुराना नाम चलेका केही अभिनेत्रीहरू धम्माधम अभिनयमा फर्किएका छन्। त्यसमा पूजा चन्द लामादेखि अरुणिमा लम्साल छन्। पूजा 20 वर्षपछि फिल्म भुटानबाट अभिनयमा फर्किएकी हुन्। अघिल्लो वर्ष अमेरिकामा छायाङ्कन हुँदा उनले यो फिल्ममा काम गरेकी थिइन्। त्यसपछि फिल्म तेलभिजामा पनि काम गरिसकेकी छन्। त्यसैले अन्तिम चरणको छायाङ्कनको लागि अहिले पूजा नेपालमा छिन्। कुनै समय नेपाली फिल्ममा बलियो पक्कड बनाएकी उनलाई 2 दशक पश्चात फेरि पर्दामा हेर्न दर्शक आतुर छन्। विवाहपछि अभिनयबाट टाढिएकी कुनै समयकी सफल अभिनेत्री विपना थापाले पनि 13 वर्षपछि फिल्म रस्सो दीर्घबाट पुनरागमन गरेकी छन्। विवाहपछि 9 वर्ष अभिनयबाट टाढिएकी अर्की अभिनेत्री रेजिना उप्रेती पनि फिल्ममा फर्किएकी छन्। आगामी साउन 18 गतेदेखि प्रदर्शनमा आउन लागेको फिल्म मोदी बिनीबाट उनले कमब्याक गरेकी छन्। त्यस्तै अमेरिकामा बस्दै आइरहेका दुई अभिनेत्री अरुणिमा लम्साल र रिचा घिमिरे पनि एक दशकपछि अभिनय यात्रामा फर्किएका छन्। रिचाले भने श्रीमान निर्देशक शङ्कर घिमिरेको फिल्म तेलभिजाबाट कमब्याक गरेकी हुन् भने अरुणिमाले यति बेला अमेरिकामै वेब सिरिज घर what in अमेरिकामा अभिनय गरिरहेकी छन्। यी मैले जति पनि नाम लिएका अभिनेत्रीहरू छन् नि, यिनीहरू सबैले एकपटक मजाले सफलताको स्वाद चाखिसकेका छन्। यी अभिनेत्रीहरूले फेरि आफ्नो जीवनमा रिस्टार्ट गर्दैछन्, कमब्याक गर्दैछन्। सफलता मिलोस्, शुभकामना। अब हामी हाम्रो कार्यक्रमको स्केड्युलतर्फ लागौँ र सुरु गरौँ बिहिबारको दिनबाट। बिहिबारको दिनको सुरुवात भयो नायक सुशील श्रेष्ठको आउटलमा देखिएको चलचित्रबाट र 2076 सालमा सुशील श्रेष्ठलाई बादशाह जुटमा देखिएको थियो र उनको करियरकै लागि महत्त्वपूर्ण मानिएको छ चलचित्र आउटल। संविधान दिवसको अवसर पारेर आगामी असोज 3 गतेबाट प्रदर्शनमा आउने तयारी छ यो चलचित्र। अघिल्लो महिना सार्वजनिक गरिएको एक पोस्टर हेर्दा फिल्ममा उनी एक्सन अवतारमा देखिएको पनि प्रष्ट बुझिन्छ। यसैबीच निर्माण समूहले सुशीलको भूमिकाबारे सङ्केत गर्ने केही तस्बिरहरू सार्वजनिक गर्यो, जसमा उनी आर्मीको हेलिकप्टरमा देखिएका छन् र उनको साथमा आर्मीका जवानहरू पनि देखिएको छ। यसको मतलब फिल्ममा सुशील आर्मीको भूमिकामा हुन सक्ने भनेर अनुमान पनि गरिएको छ। अनि त्रिभुवन विमानस्थलमा रहेको आर्मीको हेलिकप्टर पार्किङ एरियामा फिल्मको छायाङ्कन गरिएको हो रे भनेर पनि जानकारी आएको छ। विक्की महर्जनको लेखन तथा निर्देशनमा बनेको आउटल सुशीलको लागि निकै महत्त्वपूर्ण पनि छ। अब सुशीलको 5 वर्षपछिको कमब्याक कस्तो रहन्छ, दर्शकले उनलाई मन पराउँछन् कि पराउँदैनन् र उनले सोचे अनुरूपको दर्शकले साथ दिन्छन् कि दिँदैनन् भने त्यो भने चलचित्र रिलिज पश्चात नै थाहा हुनेछ। यस्तै गरी अब कुरा गरौँ शुक्रबारको गुड फ्राइडेको है त।
शुक्रबार बेहुली फ्रम मेघौलीको थिम गीत रिलिज भयो, जसमा दिपाश्रीदेखि प्रदीप खड्कासम्म देखिए। फिल्मको थिम अनुसार तयार पारिएको बिहे गर्ने कि नगर्ने बोलको गीतमा कुशल पोखरेलको गायन प्रस्तुति र शब्द रचना छ भने रोहित साक्यको सङ्गीत उत्पादन छ। भिडियोमा भने फिल्मकी अभिनेत्री स्वस्तिमा खड्का र अभिनेता निश्चल बस्नेत सहित दिपाश्री निरौला, प्रदीप खड्का, बेनिसा हमाल, साम्राज्ञी राज्यलक्ष्मी शाह, धीरज मगर, नाजिर हुसेन, शिल्पा मास्के लगायतका अभिनेता अभिनेत्रीहरू देखिएका छन्। उमेर पुगेका युवा युवतीलाई परिवार र समाजबाट कसरी विवाहको दबाब दिइन्छ भन्ने विषय गीतले बोलेको छ। रोचक कुरा चाहिँ के छ भने गीतमा देखिएका अधिकांश कलाकारहरू चाहिँ अविवाहित छन्, जसलाई अक्सर विवाहकै प्रश्न आउने गर्छ। त्यसैले गीत उनीहरूमाथि मजाले जचेको छ र गीतको अडियो बलियो छ। भिडियो पनि रोचक बनेकोले यसले फिल्मको हाइप निर्माण गर्न सक्ने पनि निर्माण पक्षले बताएको छ। गीतसँगै फिल्मको प्रदर्शन मिति पनि घोषणा गरिएको छ। यसअघि दसैँ मात्र भनिएको फिल्मलाई आगामी असोज 17 गते अर्थात् घटस्थापनामा प्रदर्शन गरिने भएको छ। अब शुक्रबार नै फेरि अर्को पुरानो घाउ बल्झियो भने चाहिँ कान्तिपुर टिभीले 2 हप्तापछि it's my सोका विवादित संवादहरू हटायो। ओसिन सिटौलाले चलाएको कार्यक्रमलाई लिएर नायिका जोसिता गुरुङले प्रेस काउन्सिलमा उजुरी दिइन्। त्यसमाथि अगाडि नै काउन्सिलले टेलिभिजनलाई पुर्जी काटिसकेको पनि थियो। कान्तिपुरले नायिका जोसिता गुरुङको व्यक्तिगत जीवनबारे बोलिएका संवादहरू यतिखेर हटाइदिएको छ। नायक अनमोल केसीका विषयमा गरिएको सवाल जवाफलाई पनि सम्पादन गरिएको छ। कान्तिपुरले भिडियो सम्पादन गरेपछि जसिताले आफूलाई साथ दिने सम्पूर्णप्रति धन्यवाद व्यक्त गरेकी छन्। उनले इन्स्टाग्रामको स्टोरीमा लेखेकी छन्, अन्तत it's my सोबाट मेरो बारे बोलिएको क्लिप सम्पादन गरिएको छ। यस्तो कसैलाई नहोस् भन्ने मेरो आशा छ। यो समयभरि मलाई साथ दिनुहुने र माया गर्नुहुने सबैप्रति म आभारी छु। अब भने यो घाउ सायदै बल्झिँदैन होला। अब हामी लागौँ शनिबारतर्फ। शनिबार रोचक कुरा त खासै केही भएन, यद्यपि चलचित्र माइलीमा करिश्मा मानन्धर देखिने कुराले भने स्थान पायो। कुनै समय नेपाली फिल्ममा निर्विकल्प झैँ थिइन् अभिनेत्री करिश्मा मानन्धर। उनको नामले नै फिल्महरू चल्ने युग पनि थियो, तर उमेर उनको ढल्किएसँगै फिल्मबाट आउने प्रस्ताव पनि फेरियो। विशेष गरी आमाको भूमिकामा प्रस्ताव आउन थालेपछि उनले लामो समय फिल्म नै गरिनन्। गत वर्ष आएको फिल्म बगानबाट उनले 5 वर्षपछि कमब्याक गरेकी थिइन्। यसमा उनको आमाकै भूमिका थियो। अब भने करिश्मा निरन्तर फिल्म गर्ने योजनामा देखिएकी छन् र यस वर्ष फिल्म माइलीमा काम गर्ने भएकी छन्। उनीसँगै यसै साता निर्माण टिमले कागजी सम्झौता पनि गरेको छ। उनको भूमिकाको बारेमा भने जानकारी गराएको छैन। करिश्मा भन्दा अगाडि यो फिल्ममा अभिनेत्री प्रियङ्का कार्की अनुबन्ध भइसकेकी छन्। पहिलो पटक उनीहरूलाई एकसाथ चलचित्रमा देख्न सकिन्छ र यो दर्शकको लागि रोचक पनि हुन सक्छ। यस्तै अब कुरा गरौँ आइतबारको। आइतबार सिने क्षेत्रमा समाचारको सुरुवात भयो। पुट्टपेट देखिएपछि वर्षा राउतलाई बधाईको वैरोबाट। अभिनेता सन्जो कोइरालासँग 6 वर्ष लामो प्रेम सम्बन्ध पश्चात 2075 सालमा विवाह गरेकी उनलाई रिसेप्सन पार्टीकै दिनदेखि सन्तानको बारेमा प्रश्न आउन सुरु भएको थियो र अहिलेसम्म पनि त्यो यथावत नै छ। वर्षाले शनिबार इन्स्टाग्राममा साझेदारी गरेका दुईवटा तस्बिरले भने धेरैलाई अचम्मित पनि तुल्यायो, जसमा उनको पेट पुट्ट देखिएको थियो। त्यसपछि के चाहियो र उनलाई आमा बन्न लागेको भन्दै बधाईको बाढी आयो। उनको उक्त पोस्टको कमेन्ट सेक्सनमा उनका फ्यानहरूले बधाईको शब्द मात्रै खर्चिएका छन्। त्यसपछि वर्षाले इन्स्टाग्राम स्टोरी मार्फत आफू गर्भवती नभएको भनेर स्पष्टीकरण नै दिइन्। आफूलाई बधाई आएपछि आमा बिना राउतसँग भएको म्यासेजको स्क्रिनसट समेत उनले इन्स्टाग्राम स्टोरीमा राखेकी थिइन्, जहाँ उनले आमालाई खाएर पेटपुट्ट देखिएको बताएकी छन्। उनले बधाईका ओइरोको तस्बिरहरू भने इन्स्टाग्रामबाट हटाएकी छैनन्। आइतबार नै फेरि मैले सुरुवातमै भनेको थिएँ नि नायिकाको कमब्याक भनेर, त्यही नायिका अरुणिमा लम्सालको 10 वर्षपछिको कमब्याकले चर्चा कमायो। यति बेला अमेरिकामा छायाङ्कनरत वेब सिरिज घरबट इन अमेरिकाबाट 10 वर्षपछि उनले कमब्याक गरेकी हुन्। पछिल्लो पटक उनी फिल्म पिपलमा देखिएकी थिइन्। कुनै बेला नेपाली फिल्ममा उनको राम्रो माग थियो। यस्तै रहेछ जिन्दगीबाट उनले डेब्यू गरेकी थिइन् र आफ्नो करियरमा 40 भन्दा बढी फिल्ममा उनले काम गरेकी छन्। विगत एक दशकदेखि अरुणिमा अमेरिकामा बस्दै आइरहेकी छन् र घर बट इन अमेरिका सिरिजलाई अभिनेता विमलेश अधिकारीले निर्देशन गरिरहेका छन्।
आइतबार नै फेरि अभिनेता धीरज मगर र अभिनेत्री उपासना सिंह ठकुरीको विवाहको तस्बिरहरू सार्वजनिक भयो, तर यो रियलमा भने होइन, रिलमा हो। आगामी असोज 3 गते अर्थात् संविधान दिवसको दिनबाट प्रदर्शनमा आउन लागेको फिल्म खुसमामा उनीहरू बीच अङ्कुराएको प्रेम र वियोगको कथा देख्न सकिन्छ। द्वन्द्वकालीन समयको परिवेशमा तयार भएको फिल्ममा उनीहरू गाउँले चरित्रमा छन्। पूर्वी रुकुम क्षेत्रमा यो फिल्म खिचिएको हो। फिल्ममा धीरज र उपासनाको विवाह पनि हेर्न पाइन्छ। केही तस्बिरहरू सार्वजनिक भएपछि दुवै प्रेमिल भालमा देखिएका छन् र यतिखेर उनीहरूको फ्यानले यो तस्बिरलाई मन पराइरहेका छन्। उनीहरूले मगर समुदायको परम्परागत पोसाक लगाएका छन् भने बटुकामा सगुन पिइरहेका छन्। दुवैको गलामा पातसहितको फुलको माला र निधारमा पहेँलो टीका देखिन्छ। उपासनाले यी तस्बिर आफ्नो फेभरेट रहेको उल्लेख गरेकी छन्। उनीले सामाजिक सञ्जालमा लेखेकी छन्, यो कथालाई आफ्नो जीवनमा ल्याउने यात्रा मेरो लागि अद्भुत थियो र म तपाईँहरू सबैलाई यो अनुभव गर्न पर्खन सक्दिनँ, अनुभव सुनाउन पर्खन सक्दिनँ। त्यसैले फिल्मप्रति उनको उत्साह पनि देखाएको छ। उनको पोस्टमा धीरजले मेरी प्रिय खुसमा भन्दै प्रेम व्यक्त पनि गरेका छन् र धेरैले कमेन्टमा राम्रो देखिएको छ भनेर जोडीको प्रशंसा पनि गरिरहेका छन्। यस्तै गरी अब हामी सोमबारतर्फ लागौँ। अब जाउँ सोमबारतर्फ। सोमबारको कुरा गर्दा अभिनेत्री वर्षा शिवाकोटी र नवअभिनेता अमर प्रताप श्रेष्ठले अभिनय गरेको फिल्म मोदी बनीको एउटा रोमान्टिक गीत रिलिज भयो र दुवैको केमिस्ट्री गजबको देखिएको भनेर प्रतिक्रिया पनि आयो। आगामी साउन 18 गतेदेखि प्रदर्शनमा आउने तयारीमा रहेको फिल्म मोदी बेनीको पहिलो गीत हो यो सार्वजनिक भएको र एक कार्यक्रमका बीच सार्वजनिक मन्जुरी बोलको रोमान्टिक गीतमा फिल्मकी अभिनेत्री वर्षा शिवाकोटी र नव अभिनेता अमर प्रताप श्रेष्ठ यो गीतमा फिचर छन् र चलचित्रमा उनीहरूको जोडी देख्न सकिन्छ। गीतले उनीहरूको एक अर्काप्रतिको आकर्षण, प्रेम र आसक्ति बोलेको छ। दुवैको केमिस्ट्री एकदम सुहाएको पनि छ। पर्वत जिल्लाको मोदीबेनी क्षेत्रमा घटेको अविश्वसनीय घटनामा आधारित भएर फिल्म बनेको हो। त्यस्तै सोमबार नै चर्चा भयो लोकदोहोरी गायिका कमला घिमिरेको र कमला घिमिरे करिश्मा मानन्धर र प्रियङ्का कार्कीसँग फिल्म खेल्दैछन् भन्ने कुराले पनि चर्चा कमायो। गायन कलाले बाल्यकालमै कमला घिमिरेलाई ठूलो ख्याति दिलायो। पछि अध्ययनले गर्दा केही वर्ष गायनबाट टाढा देखिएकी उनी अहिले हर्लक्क बढेको देखिन्छ र फेरि गायनमा सक्रिय पनि देखिएकी छन्। यति बेला उनी लाइभ दोहोरीका कारण चर्चामा पनि रहेकी छन्। उनी अब फिल्ममा पनि देखिने भएकी छन्। उनले फिल्म माइलीबाट चलचित्र क्षेत्रमा डेब्यू गर्न लागेकी हुन्। यसै साता उनले फिल्म साइन गरेकी हुन्। अब हामी कुरा गरौँ मङ्गलबारको र मङ्गलबार तात्यो बजार अभिनेता राजेश हमाल र धीरेन शाक्यको तस्बिरले। नायकद्वय राजेश हमाल र धीरेन शाक्यको सम्बन्धको विषयमा नेपाली मिडियामा लामो समयदेखि चर्चा हुँदै आएको छ। राजेश हमाल र धीरेन शाक्यले केही फिल्ममा काम पनि सँगै गरे। कुनै समय यी दुवैको क्रेज मजाको थियो। सोही समयमा धीरेनले को राजेश हमाल भनेर दिएको एक अभिव्यक्ति अहिले पनि चर्चामा छ। त्यसपछि यी दुवैबीच सम्बन्ध बिग्रिएको चर्चा चल्यो। तर गृह जिल्ला पाल्पामा भने राजेश र धीरेन यतिखेर एकसाथ देखिएका छन्। पब्लिक नमुना विद्यालयको स्वागत कार्यक्रममा उनीहरू पुगेका हुन्। राजेश हमालका पिता स्वर्गीय चुडा बहादुर हमाल यो विद्यालयका पूर्व प्रधानाध्यापक हुन्। हमाललाई उनकै छोरा भएको नाताले विद्यालयमा स्वागत गरिएको हो। यस्तै नायक धीरेन शाक्यलाई भने पूर्व विद्यार्थीको नाताले स्वागत गरिएको थियो। नायक हमालका पिता चुडा बहादुर हमाल यो विद्यालयको प्रिन्सिपल हुँदा उनी जन्मिएका थिए। त्यसपछि उनीहरूको परिवार काठमाडौँ बसाई सरेर आएको थियो। हमालले आफूलाई यो विद्यालयमा आउन मन लागेको पनि बताए। यस्तै नायक धीरेन शाक्यले आफूले पढेको विद्यालयमा आउन पाउँदा खुसी लागेको भनेर बताए। विद्यालयको कार्यक्रम पश्चात हमाल र शाक्यले एकसाथ फोटो पनि खिचाए, जुन तस्बिरको यतिखेर सामाजिक सञ्जालमा चर्चा भइरहेको छ। अनि मैले सुरुमै तपाईँलाई रिस्टार्टको कुरा गरेको थिएँ नि, त्यो कुरा सम्बन्धमा पनि लागू हुन्छ है। तपाईँ दर्शक बुझ्ने हुनुहुन्छ, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिड। ओके, यस्तै गरी मङ्गलबार नै चलचित्र घर ज्वाइँको प्रिमियर भयो, जहाँ चलचित्र हेर्ने जतिले चलचित्रको खुलेरै प्रशंसा गरे। अभिनेता दयाहाङ राईले पछिल्लो समय आदिवासी जनजातिको कथामा बनेका चलचित्रमा धेरै काम गरेका छन्। त्यसमध्ये एक चलचित्र हो घर ज्वाइँ। मगर समुदायमा वर्षौंदेखि प्रचलित घर ज्वाइँ संस्कृतिमा आधारित भएर बनेको फिल्मले दर्शकलाई फरक कथा अनुभूति गराउने उनको विश्वास पनि छ। र दयाहाङले भन्छन्, अहिलेसम्म मेन स्ट्रिममा नआएको गजबको कथा छ यसमा, यसले सबैलाई कनेक्ट गर्छ। आम नेपाली समुदायले सोचेभन्दा फरक कथा देख्न र बुझ्न पाइन्छ। फिल्मको सुन्दरता नै यही हो। मैले पनि यो फिल्मबाट मगर समुदायको संस्कृति बुझ्ने मौका पाएँ। यो फिल्ममा काम गरेपछि दयाहाङले मगर समुदायमा घर ज्वाइँको प्रचलन किन छ भन्ने बारेमा समेत नजिकबाट बुझ्न पाएको जिकिर गरेका छन्। र उनले भन्छन्, हामी प्राय बुहारीमा राम्रो गुण होस् भन्ने सोच्छौँ। हाम्रो नेपाली समुदायमा धेरैले सोच्ने नै यही हो, तर मगर समुदायमा अर्कै चलन रहेछ, दयाहाङले भनेका छन्। र यो समुदायमा छोरी पाल्न सक्ने अथवा घरजम गरेर बस्न सक्ने क्षमता छ कि छैन भनेर घर ज्वाइँ राख्ने प्रचलन रहेछ, जुन मलाई पनि थाहा थिएन। यो फिल्ममा दयाहाङले घर ज्वाइँ बस्ने पात्रको भूमिकामा अभिनय गरेका छन् र चलचित्र यही शुक्रबारबाट प्रदर्शन आउँदैछ। र फिल्ममा दयाहाङको जोडीको रूपमा देखिएकी छन् अभिनेत्री मिरुना मगर र मिरुनाले भने पात्रको नामले नै आकर्षित गरेको बताएकी छन्। फिल्ममा उनको पात्रको नाम बिन्जुरी छ, जसको अर्थ फुल हो, जुन एक्लै फुल्छ। दयाहाङको पात्रको नाम भने सोरे हो, जसको अर्थ एक्लो तारा हुन्छ। मिरुना भन्छन्, दुईवटै एक्लो, एउटा धरती अनि अर्को आकाशको। नामको अर्थ नि मलाई यो चलचित्र गर्नलाई लोभ्याएको थियो भनेर मिरुनाले भनेकी छन्। र चलचित्र मैले अघि पनि भने यही शुक्रबार यानि कि असारको 28 गतेबाट देशभर प्रदर्शन हुँदैछ। यो हप्ता पनि सिनेनगरीमा खासै इन्टरटेनमेन्टको भने कमी भएन है। हवस् त, यो हप्ताको लागि फिल्मी बज विकली एडिसन यति नै। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया भने दिन नबिर्सिनुहोला। नमस्कार।